कैलालीको धनगढीमा सीप तथा रोजगार मेला सुरु भएका छन्। धनगढी उपमहानगरपालिकाको आयोजनामा धनगढीमा सुरु भएको मेलाको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गरे। नेपाली श्रम बजारमा बाहिरबाट जनशक्ति आयात भइरहेको सन्दर्भमा सीप तथा रोजगार मेला महत्त्वपूर्ण हुने बताए।
नेपालका उत्पादित वस्तुको बजार, हाम्रो चाइनाको बजार नेपाल मात्र होइन, भारतको बजार नेपाल मात्र होइन, नेपालको बजार भारत र चाइना दुईटैले बनाउने गरी अगाडि बढेको छ। पछिल्लो पटक 6 वर्षमा हुन नसकेको नेपाल भारत आइजिसी बैठक हामीले सम्पन्न गर्यौँ।
मन्त्री भण्डारीले सङ्घ, प्रदेश र स्थानीय तहले छरिएर नभएर एउटै एकीकृत ढाँचामा तालिम सञ्चालन गर्नुपर्नेमा जोड दिए। धनगढी उपमहानगर प्रमुख गोपाल हमालले युवाहरूलाई दक्ष बनाई उद्यमी बन्न र स्टार्टअप व्यवसायका लागि उत्प्रेरित गर्ने उद्देश्यले मेला गरिएको बताए।
र त्यसमा सबै पालिकाहरू, वडाहरू, प्रदेश सरकार सबैलाई जोडेर वृहत रूपमा हरेक साल, योपालि यहाँ भयो, अर्को साल डडेलधुरा गरौँ, अर्को साल बैतडी गरौँ, अर्को साल चाहिँ के अरे अछाम गरौँ, पालै पालो सबै ठाउँका गरौँ न। आशा मरेको पहाडमा पनि केही न केही ऊर्जा दिन्छ। त्यस कारणले हामीले चाहिँ नि आफूलाई अलिक तलै राखेका छौँ अहिले र अगाडि बढाउँ। म शारीरिक रूपबाट अस्वस्थ छु, यहाँहरूलाई थाहा छ। सबैको माया प्रेमले यो नयाँ जीवन पाएको छु।
मेलामा अटोमोबाइल, इलेक्ट्रोनिक, पेन्टिङ, मेकानिकल निर्माण, आतिथ्य सत्कार, सौन्दर्य, लेखा व्यवस्थापन, सूचना प्रविधि, आर्ट एन्ड क्राफ्ट डिजाइनिङ लगायत विधामा सहभागी युवालाई निशुल्क सिप प्रदान गरिनेछ। धनगढी एक स्थित खुल्ला मञ्चमा मेला 40 दिनसम्म सञ्चालन हुनेछ। मेलामा 18 देखि 40 वर्षका युवाहरूलाई स्वरोजगार हुन सहयोग पुर्याउन विभिन्न 8 विधामा 29 किसिमका तालिम दिइने जनाइएको छ।